भएको छ। हामी जनतालाई एउटा खुल्दुली भइराखेको थियो, अन्तर्राष्ट्रिय स्तरको रंगशाला गौतम बुद्ध अन्तरास्ट्रिय किकेट रंगशाला बन्छ कि बन्दैन बन्ने भन्ने कुरा धेरै पहिलादेखि निकै हल्ला भयो। बन्छ कि बन्दैन, जग्गा प्राप्ति हुन्छ कि हुँदैन, घोषणा हुन्छ कि हुँदैन, हुने हो या होइन भन्ने खालको खुल्दुलीहरू हामी सबैका बीचमा यो बीचमा हामी सबैलाई त्यो खालको खुल्दुलीहरू हाम्रा मनमा छाए। तर आज आउँदाखेरि त्यो खुल्दुली यथार्थ परिणत भइसकेको छ कि भरतपुर महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तरास्ट्रिय किकेट रंगशाला निर्माण हुनेछ भन्ने कुराको आज यो कार्यक्रममा हामीले घोषणा गरिराखेका छौँ। हुन त आजभन्दा केही दिन अगाडि माघ 16 गते हामीले देशको राजधानी काठमाडौँमा गएर हामी भरतपुरको योजनाको एउटा राष्ट्रिय गौरवको आयोजनाको घोषणा हामीले देशको राजधानी काठमाडौँबाट गरेका थियौँ। देशको राजधानी काठमाडौँमा देशका अहिले देशको सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू, विभिन्न राजनीतिक दलहरू र विभिन्न संघ संस्थाहरू, त्यसमा पनि चितवनवासी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको महानुभावहरूको उपस्थितिमा हामीले त्यो कार्यक्रम भरतपुर महानगरपालिका चितवनमा अन्तर्राष्ट्रिय स्तरको रंगशाला घोषणा गर्ने दुई पक्षीय धुर्मु सुन्तली फाउन्डेसन भरतपुर महानगरपालिका बीच हामीले सम्झौता पत्रमा हामीले हस्ताक्षर गर्यौं, हामीले घोषणा गर्यौं। र आज केही दिन बित्दा नबित्दै यो एउटा निर्माण स्थलमा आएर हामीले फेरि पनि अर्को घोषणा गर्दैछौँ। हामीले यो परियोजनाको स्थलगत डिपिआर निर्माणको शुभारम्भ भनेर गरेका छौँ। हामीले यस्तो द्रुत गतिमा तीव्रतामा काम गर्नुपर्ने पर्छ भन्ने कुराको सन्देश सायद धुर्मु सुन्तली फाउन्डेसनले दिन गइराखेको छ। त्यसकारण म धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्णलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो असाध्यै महत्त्वपूर्ण कार्यमा यहाँहरू जुटिराख्नु भएको छ। हिजो देशमा एउटा प्राकृतिक विपत्ति आउँदाखेरि पनि यहाँहरू एउटा राष्ट्रको सचेत एउटा नागरिक, एउटा राष्ट्रको एउटा सेवकको रूपमा यहाँहरू जुट्नुभयो, खट्नुभयो, यहाँहरू सफल हुनुभयो। जनताको अपार माया, साथ र सहयोग यहाँले हासिल गर्नुभयो। फेरि एउटा राष्ट्रिय गौरवको आयोजनाका लागि यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। यसका लागि फेरि पनि म स्थानीय सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ अहिले यति बेला यत्रतत्र अलिकति केही टीका टिप्पणीहरू मान्छेहरू जहिले पनि जे गर्दा पनि खालि नकारात्मक मात्र सोच्ने खालको परिपाटी, त्यो खालको सोच र चिन्तन बोकेका कतिपय समाजमा छन् यस्ता मान्छेहरू। अहिले त्यस्ता खालका टीका टिप्पणीहरू केही यदा कदा सुन्नमा आएको छ। एउटा सुरुवाती चरणमा हामीले त्यस्ता खालका संकेतहरू हामी देखिराखेका छौँ। म के भन्न चाहन्छु भनेदेखि यो अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तरास्ट्रिय किकेट रंगशाला बनाउने धुर्मु सुन्तली फाउन्डेसनले नै हो। यो कुरामा हामी सबै स्पष्ट हुन जरुरी छ। तर भन्ने गरिएको छ कि सरकार हुँदाहुँदै, राज्य हुँदाहुँदै प्रधानमन्त्री एउटा फाउन्डेसनले घोषणा गर्छ राष्ट्रिय गौरवको आयोजना, तर सरकारका पदाधिकारीहरू बसेर थपडी बजाउँछन् भन्ने खालका टीका टिप्पणी पनि भइराखेका छन् र सरकारले गर्न नसकेको काम सरकार निकममा भन्ने खालका टीका टिप्पणी पनि भइराखेका छन्। सरकारमाथि पनि त्यस्ता खालका आरोपहरू आइराखेका छन्। तर यस्ता आरोपबाट हामी कति पनि विचलित हुने छैनौँ, हामी कति पनि विचलित हुने छैनौँ। यस्ता खालका आरोपहरू आउँछन् भन्ने कुरा हामीलाई पहिले पनि जानकारी थियो कि जहिले पनि जहाँ पनि राम्रो गर्दाखेरि, काम गर्दाखेरि विरोधहरू आउँछन्, त्यस्ता खालका अप्ठ्यारोहरू आउँछन्, चुनौतीहरू आउँछन्, जटिलताहरू आउँछन्। तर हामी सही उद्देश्यमा, एउटा सही उद्देश्यमा सिङ्गो राष्ट्रको भलो, जनताको भलो, त्यो खालको चिताएर हामी अगाडि बढ्यौँ भनेदेखि, लक्ष्यमा हामी दृढ र संकल्पमा हामी दृढताका साथ हामी अगाडि बढ्यौँ भनेदेखि यस्ता खालका सामान्य खालका टीका टिप्पणीले हामीलाई छुने छैन। यसै सोच, यही खालको सोच, यही खालको विचारका साथ हामी अगाडि बढिराखेका छौँ र यी चिजहरूमा हामी कोही पनि, म यहाँ भरतपुरवासी सम्पूर्ण आदरणीय व्यक्तित्वलाई म अनुरोध गर्न चाहन्छु, यस्ता खालका टीका टिप्पणीमा हामी कोही पनि नअल्झौँ। यस्ता खालका विषयवस्तुमा हामी कोही पनि नअल्झनका लागि पनि म विशेष विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो निर्माण गर्ने धुर्मु सुन्तली फाउन्डेसनले हो। हामीले सहज वातावरण बनाउने, हामीले आवश्यक सहयोग हामीले उपलब्ध गराउने, हामी जनताको सहभागितामा यो एउटा महान कार्य, एउटा राष्ट्रिय गौरवको आयोजना हामी अगाडि बढाइराखेका छौँ। धुर्मु सुन्तली फाउन्डेसनले आँट गरेको छ, हिम्मत गरेको छ। योभन्दा अगाडिका चारवटा आयोजनाहरू, परियोजनाहरू उहाँहरूले सफलताका साथ पुरा गर्नुभएको छ। त्यसले उहाँहरूलाई एउटा दृढ विश्वास, र इच्छा शक्ति उहाँहरूमा पैदा भएको छ। सकिन्छ भन्ने कुरामा यदि जनताको साथ भयो भने, जनता जनार्दन हो, जनताको साथ सहभागिता भयो भनेदेखि हामी जस्ता सुकै ठुला कार्यलाई पनि हामी सम्पन्न गर्न सक्छौँ भन्ने कुरा पनि हो। त्यसको पुष्टि, त्यो चिजको प्रमाणित गर्न हामीले यही भरतपुर महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माण गरेर देखाइदिनु छ। जनताको सहभागिता अघि नै पनि आइसक्यो, फाउन्डेसनका अध्यक्षज्यूले भनिसक्नु भएको छ कि हामी अन्तर्राष्ट्रिय स्तरमा जनताको सहभागिताबाट यति ठुलो राष्ट्रिय गौरवको आयोजना निर्माण भयो भन्ने सन्देश सिङ्गो देशवासीका लागि मात्र होइन कि अन्तर्राष्ट्रिय जगतमा पनि हामीले त्यो सन्देश प्रवाह गर्नु छ। जनताको सहभागिताबाट यदि हामीले चाह्यौँ भने, हामीले आँट्यौँ भने जनतामा त्यो दृढ इच्छा शक्ति र संकल्प भयो भनेदेखि हुँदो रहेछ भन्ने कुराको सन्देश, त्यो म्यासेज हामीले अन्तर्राष्ट्रिय जगतलाई पनि दिनु छ। त्यसकारण आदरणीय उपस्थित जनसमुदायलाई म अनुरोध गर्न चाहन्छु, अब यो कुनै एउटा चाहिँ विदेशी दाताहरूले सहयोग गरेर हामी बनाउँदै छैनौँ, कुनै राज्यले ठुलो लगानी गरेर उहाँले यो कार्य अगाडि बढाउन खोजिराख्नु भएको छैन। जनताकै साथ, जनताकै सहयोग, जनताकै एउटा विश्वास, माया, ममताले र जनताको सहभागिताले यो सम्पन्न गर्न सकिन्छ भन्ने सोचका साथ र त्यो उद्देश्यका साथ उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। त्यसकारण हामी सबै यो वा त्यो बहानामा, यो वा त्यो भनेर होइन कि हामी सबै एकसाथ यो महान एउटा पवित्र कार्यमा हामी सबै जुटौँ। म अनुरोध गर्न चाहन्छु, भरतपुर महानगरपालिका असाध्यै गौरवान्वित भइराखेको छ। हामीले असाध्यै एउटा गर्व अनुभूति गरिराखेका छौँ। हामी असाध्यै खुसी छौँ, उत्साहित छौँ। हामीले देख्यौँ आज हाम्रो यो हाम्रो एयरपोर्टदेखि यहाँसम्म आउँदाखेरि जनताको उत्साह हामीले देख्यौँ नजिकबाट। जनता असाध्यै उत्साहित छन्, चितवनवासी जनता असाध्यै उत्साहित छन्, भरतपुरवासी जनता असाध्यै खुसी व्यक्त गरिराखेका छन् भन्ने कुरा पनि आज हामीले पहिलो, हामीले कुनै ठुलो राम्रो तयारी गरेका थिएनौँ। आजको कार्यक्रम हिजो मात्रै तय भएको थियो। स्वतःस्फूर्त ढङ्गले जनताको सहभागिता, विभिन्न तह र तबकाका जनसमुदायहरू, यहाँका विभिन्न निजी क्षेत्रहरू, यहाँका विभिन्न खालका व्यवसायीहरू, व्यापारीहरू, उद्योगीहरूदेखि लिएर विभिन्न के बुद्धिजीवी, के शिक्षक, के कर्मचारी, के विद्यार्थी लगायत विभिन्न तह र तबकाका जनसमुदायहरूको असाध्यै सक्रिय, उत्साहजनक र स्वतःस्फूर्त सहभागिताले हामीलाई झन् धेरै एउटा चाहिँ विश्वास र त्यो खालको एउटा ठुलो एउटा चाहिँ यसले हामीलाई तागत दिएको छ। यसका लागि पनि सम्पूर्ण उपस्थित भरतपुरवासी जनसमुदायलाई म हार्दिक धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकाको तर्फबाट। र आगामी दिनमा यहाँ केही घोषणाहरू भएका छन्, हामीले घोषणाको तयारी पनि गरेका थिएनौँ, त्यो पनि होइन। आज मात्रै यति गर्न खोजेको थियो कि अब निर्माण कार्य डिपिआर को काम को एउटा शुभारम्भ भयो, आजकै मितिदेखि यहाँ कामको थालनी हुनेछ र डिपिआर को काम अब अगाडि बढ्यो। हाम्रो साइट अफिस दुर्मु सुन्तली फाउन्डेसनले भनेको छ, साइट अफिस अब एक दुई दिनभित्र निर्माण कार्य यहाँ अगाडि बढ्नेछ। यहाँ अब जग्गा सम्हाउनेदेखि लिएर यहाँ विभिन्न अरू सुरुवाती कामहरू, प्रारम्भिक कामहरू अगाडि बढ्नेछ भनेर यहाँ घोषणा भइसकेको छ। त्यो सन्देश अब बन्दैछ, अब बन्यो, सुरुवात भयो भन्ने सन्देश जनतामा प्रवाह गर्नका लागि अब ढिलो नगरिकन अस्ति घोषणा गरियो, सम्झौता पत्र हस्ताक्षर गरियो, घोषणा कार्यक्रम गरियो, अब सुरुवात हामी एउटा चाहिँ डिपिआर को शुभारम्भ पनि भयो अब भनेर यो सन्देश चितवनवासी जनताको बीचमा दिनका लागि पनि यो कार्यक्रमको आयोजना गरिएको थियो। त्यसकारण हामीले यो चाहिँ सहयोग घोषणा गर्ने, यहाँ चाहिँ चन्दा सहयोग यहाँ बोल्ने अथवा घोषणा गर्ने कार्यक्रम यो रहेन। त्यसकारण यहाँ स्वतःस्फूर्त ढङ्गले कतिपय सहयोगहरू पनि यहाँ प्रदान भएको छ। त्यसकारण पनि सहयोगी दाताहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई म फेरि पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर भरतपुर चितवनवासी जनता असाध्यै खुसी छन्। यहाँका विभिन्न तह र तबकाले कसरी आफूले सहयोग योगदान दिने भनेर सबै चुरमुराइराखेका छन्। सहयोग जुट्नमा केही त्यति धेरै जटिल र कठिनाई रहन्छ भन्ने मलाई लागेको छैन। हामीले पनि सबैले आफ्नो ठाउँबाट तयारी गरौँ। सम्पूर्ण विभिन्न खालका समूहहरू, आमा समूह, विभिन्न सहकारीहरू, विभिन्न टोल विकासदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू, वडा स्तरीय, नगर स्तरीय र जिल्ला स्तरीय हरेक खालका सङ्घ संस्थाहरू, विभिन्न तह र तबकाहरू, विभिन्न उद्योगीहरू, व्यवसायीहरू, व्यापारीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफ्नो ठाउँमा संस्थागत हिसाबले यो अभियानमा आजकै मितिदेखि यहाँहरू जुट्दिनु हुनका लागि म विशेष अनुरोध गर्न चाहन्छु। अब हामीले आर्थिक सङ्कलनको बाटो मुख्य चुनौतीपूर्ण छ। हामीले चितवन जिल्लामा यत्रो ठुलो एउटा गौरवको आयोजना हुँदैछ, कमसेकम हामीले राष्ट्रव्यापी रूपमा हामीले आह्वान गर्नेछौँ, अन्तर्राष्ट्रिय जगतलाई पनि हामी आह्वान गर्नेछौँ, देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई हामी आह्वान गर्नेछौँ। तर मुख्य दायित्व, जिम्मेवारी अझ सक्रियता चितवनवासी हुनुको नाताले यही हाम्रो यही स्थानमा यो निर्माण कार्य, यो गौरवको आयोजना निर्माण हुने हुँदाखेरि हाम्रो सक्रियता, हाम्रो भूमिका अझ अरूको भन्दा बढी हुन जरुरी छ। यसर्थ सबैलाई म अनुरोध गर्न चाहन्छु, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरू लगायत सबैलाई अनुरोध गर्न चाहन्छु, आजकै मितिदेखि यहाँहरू त्यो अभियानमा जुट्नुहोस्, आर्थिक सङ्कलनको अभियानमा। अबको दोस्रो कार्यक्रम अब हाम्रो यो आर्थिक सङ्कलनको अभियान र कार्यक्रम हाम्रो अगाडि बढ्नेछ। त्यसको आन्तरिक तयारीमा आजदेखि जुट्नका लागि सबै अभियन्ताहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिकाको तर्फबाट, राज्यको तर्फबाट गर्न पर्ने हरेक खालको सहयोगहरू यो दुर्मु सुन्तली फाउन्डेसनलाई रहनेछ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कुनै सहयोगमा यहाँ कमी रहन दिने छैन। आज देखिएको छ यहाँ कसैको पनि यो एउटा गौरवको आयोजनामा कसैको पनि विमति छैन, अथवा भनौँ त्यसलाई खिचातानी गर्ने, एउटा पक्षले गर्यो अर्को पक्षले भन्ने खालका अथवा राजनीतिक पूर्वाग्रह अथवा कुनै पनि खालको सङ्कोच यहाँ छैन। असाध्यै सम्पूर्ण खालका नागरिकहरू हामी एउटा नागरिक, देशको एउटा कर्मठ, एउटा सचेत नागरिक, एउटा राष्ट्रसेवक नागरिकको रूपमा हामी यहाँ जुटिराखेका छौँ। सबैको दायित्व, सबैको भूमिका र जिम्मेवारी रहेको छ। यसर्थ यही सोच र यही भावनाका साथ हामी यहाँ जुटिराखेका छौँ र अहिलेसम्म एउटा उत्साहजनक यो अवस्था वातावरण पनि देखिएको छ। त्यसले गर्दाखेरि सबैलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, यसमा कुनै पनि खालको आग्रह पूर्वाग्रह भन्दा माथि उठेर राष्ट्रिय यो अभियानमा, यो गौरवको यो आयोजनामा दुर्मु सुन्तली फाउन्डेसनले जुन एउटा ठुलो एउटा चाहिँ आँट, एउटा इच्छा शक्ति बोकेर एउटा चितवन जिल्ला देशको एउटा केन्द्र भागमा रहेको भरतपुर महानगरपालिकामा यो गौरवको आयोजना यही ठाउँ छनौट गरेर उहाँहरू आइराख्नु भएको छ। त्यसका लागि फेरि पनि भरतपुरवासी जनताको तर्फबाट, भरतपुर महानगरपालिकाको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत र उहाँहरूको यो महान कार्यको पूर्ण सफलताको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 2 वर्षभित्र डिपिआर सम्पन्न भएको 2 वर्षभन्दा नखट्ने गरी अझ अगाडि नै 18 देखि 22 महिना भनेर यहाँ घोषणा भइसकेको छ। 2 वर्ष नखट्ने गरी निर्माण सम्पन्न गर्ने अभियान छ। म यहाँ सम्पूर्ण उपस्थित जनसमुदायलाई म अनुरोध गर्न चाहन्छु, 2 वर्षभित्र, अस्ति पनि मैले एउटा कार्यक्रममा भनेको थिएँ, अबको 2 वर्षभित्र भरतपुर महानगरपालिका, अहिले सुन्ने गरिन्छ काठमाडौँ लगायतका ठाउँमा जाँदाखेरि ल भरतपुरले त धेरै विकास गरेको छ अरे, भरतपुरलाई त अब हेर्न जान पर्ने भयो, विकासका मोडेलहरू, भरतपुरको विकासका योजनाहरू हेर्न जानुपर्ने भयो भन्ने खालका यस्ता खालका मान्छेका क्रिया प्रतिक्रियाहरू सुन्ने गरिन्छ। र मैले भन्ने गरेको छु, अहिले हेर्ने बेला भएको छैन भरतपुरको विकास, अबको 2 वर्षपछि आउनुहोला भरतपुरको विकास हेर्नका लागि भनेर मैले भन्ने गरेको छु। अहिले भरतपुर महानगरपालिकामा धेरै विकासका योजनाहरू, सडक पूर्वाधारदेखि लिएर हामीले सिटी हल, हामीले एउटा बहुउद्देशीय मल्टी कम्प्लेक्स बिल्डिङ लगायत हामीले थुप्रै कामहरू हामीले अहिले प्रारम्भिक हिसाबले तयारी अगाडि बढाएका छौँ, कार्यान्वयनको चरणमा रहेका छन्। थुप्रै रिङ रोड, लिङ्क रोडका योजनाहरू अगाडि बढेका छन्, सडक पूर्वाधारका योजनाहरू, धेरै योजनाहरू अगाडि बढेका छन् र अहिले सुरुवात मात्रै छ। यो सम्पन्न हुन अझ अबको 2 वर्ष लाग्छ। 2 वर्षपछि भन्ने गरेको थिएँ। अब हामीले सडक पूर्वाधार अरू सामान्य योजनाहरूका लागि त 2 वर्ष भनेका थियौँ भने यत्रो राष्ट्रिय गौरवको आयोजनाका लागि पनि हामी 2 वर्ष भित्रै सम्पन्न गर्ने हामीले संकल्प राखेका छौँ भनेपछि अबको 2 वर्ष भरतपुर महानगरपालिका एउटा विकासको मोडेल बन्न सक्छ। यसका लागि भरतपुरवासी जनताहरूलाई म फेरि पनि बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु सबैलाई कि यो महान कार्यमा हामी असाध्यै उत्साहका साथ, खुसीका साथ, असाध्यै सामूहिक ढङ्गले र सबै एउटा जिम्मेवार एउटा नागरिकको रूपमा आफ्नो कर्तव्य पालना गर्दै अगाडि बढ्नको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। अब मैले धेरै भन्न चाहिनँ। हाम्रो फाउन्डेसनका अध्यक्ष सीताराम कटेलज्यू, सुन्तलीज्यू लगायत उहाँहरूको फेरि रिटर्न टिकट छ। उहाँहरू यही अभियानका लागि भोलि नै अन्तर्राष्ट्रिय जगतमा एउटा कार्यक्रमहरू, अभियानहरू लिएर जाँदै हुनुहुन्छ। उहाँहरूको विदेश यात्राको एउटा फेरि पनि जुन उद्देश्यका साथ उहाँहरू जाँदै हुनुहुन्छ त्यसको लागि फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु, शुभयात्रा भन्न चाहन्छु। यो अभियान, यो राष्ट्रिय गौरवको अभियानमा उहाँहरू यसरी अहोरात्र जुटिराख्नु भएको छ, खटिराख्नु भएको छ। हामी सबै नागरिक पनि यसरी नै जुटौँ, लागौँ र आर्थिक सङ्कलन, अर्थ सङ्कलनमा हाम्रो सक्रिय योगदान र सक्रिय सहभागिता जसले जति सकिन्छ व्यक्तिगत हिसाबले, संस्थागत हिसाबले र जसरी सकिन्छ त्यसरी हामीले यहाँ चाहिँ गर्नेछौँ। र हामी महानगरपालिकाको तर्फबाट पनि यहाँका विभिन्न सङ्घ संस्थाहरूलाई हामी त्यही ढङ्गले नै हामी आह्वान गर्नेछौँ र हामी अबको केही समय हामी अर्थ सङ्कलनको अभियानमा हामी सबै जुट्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै नेपाल र युएई को बीचमा आज अन्तर्राष्ट्रिय खेल भइराखेको छ। सम्पूर्ण नेपाली क्रिकेट खेलाडीहरू चितवन जिल्ला यस्तो जिल्ला जो सन्दीप लामिछाने जन्माउने जिल्ला। अहिले अन्तर्राष्ट्रिय जगतमा एउटा हलचल सन्दीप लामिछानेले गरी।